50-60 हजार, 40 हजार त्यसरी जाने हो।
तपाईँ कलाकार भएर कार्यक्रमहरूमा पनि जानुहुन्थेछ नि, पैसा पनि लिनुहुन्थ्यो?
हजुर। हजुर।
तपाईँलाई पैसा दिएरै बोलाइदिन्थ्यो?
हजुर, म लाइभ देउडा गाउने हो। मेरो त राम्रो कमाइ हुन्छ। उस्तै पऱ्यो भने त हामी पहाडतिर, अब यहाँदेखि अब कार्यक्रममा बाहिर जानु पऱ्यो भने त त्यो 10-12 हजारको त्यस्तो त हुँदैन। हाम्रो त 50-60 हजार, 40 हजार त्यसरी जाने हो।
एकचोटि सङ्गीतमा डुबिसकेपछि नि, अथवा एकचोटि कुनै पनि सपनामा डुबिसकेको मान्छे फेरि फर्किँदैन क्या, एकदमै त्यसरी डुब्छ क्या। तपाईँ चाहिँ अब बाँकी जीवन देउडा सङ्गीतमा फर्किने सम्भावना कति छ अथवा फर्किनुहुन्छ कि हुन्न?
म फर्किन्छु भन्ने छ तर मेरो मनमा, तर परिस्थिति बाँच्छु कि बाँच्दैन त्यो पनि थाहा छैन। अहिले त सडकमा छु, मैले न्याय नपाए त म बाँच्दैन।
तपाईँलाई सरकारले न्याय दिनुभयो र न्याय पाइसकेपछि चाहिँ तपाईँको बाँकी जीवन चाहिँ सङ्गीत करियरमै बिताउने चाहना हो?
हजुर, म आफ्नै क्षेत्रमा फर्किन्छु।
अब यसरी बस्दाखेरि तपाईँको त्यो अनुहारमा, शरीरमा त असर पर्यो होइन, तपाईँको स्वरमा चाहिँ यो बसाइले प्रभाव पर्छ कि पर्दैन?
परिरहेछ, अहिले त धेरै समस्या छ, किनकि खानपिन अब एउटा कलाकार क्षेत्रमा त खानपिनदै लगेर निन्द्रादै लगेर हरेक कुरा हाम्रो सबभन्दा स्वरलाई हामीले कन्ट्रोल गर्नलाई धेरै कुरामा हामीले ध्यान दिनुपर्छ। अहिले त अब यस्तो छु, स्वरमा पनि असर परेको छ।
तपाईँले कति लामो स्ट्रगल गरेर त्यो सफलता पाउनु भएको थियो होला होइन? हेर्नु त अहिले अवस्था।
हजुर।
सङ्गीतमा पहिला त सपना आफूभित्र राख्नु नै ठुलो कुरा थियो, त्यसपछि यो क्षेत्रमा लाग्नु झन् ठुलो कुरा थियो, लागेपछि त त्यो उचाइ पाउनु त ठुलो कुरा हो नि त।
हो, के गर्नु अब।
त्यो त हजारौँ मान्छेको सपना हो नि त, त्यो लाइफ थियो नि त तपाईँको त।
हजुर। हजुर।